श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। सूर्यै मण्डलमात नित्य प्रतिदिन ज्योतिर्मयै रूपले देवताले अनि बालखिल्यहरूले गर्छन् स्तुति वेदले। विश्वलाई सदा प्रकाश गर्ने तेजोमय रूधरी यस्ता पूज्य अनन्त सूर्य भगवान रक्षा गरुन् हर घडी। यस्ता पूज्य अनन्त सूर्य भगवान रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरू सामु उपस्थित भइसकेका छौँ। हामी निरन्तर यिनै आषाढ महिना कुन राशि भएका व्यक्तिहरूका लागि कस्तो प्रकारको फल प्राप्त हुनेछ, कस्ता शुभ कामहरू हुनेछन्, कस्ता अशुभ कर्महरूले हजुरहरूका सामु यातनाहरू दिनेछन्, यी सम्पूर्ण कुराहरू समावेश गर्दै गर्दा आज हामी सिंह राशि भएका व्यक्तिहरूले अवश्य सुन्नै पर्ने कुराहरू लिएर उपस्थित भएका छौँ। आज हामी सिंह राशि भएका व्यक्तिहरूका लागि यो आषाढ महिना कस्तो रहनेछ, साथै साप्ताहिक कस्तो रहनेछ, यो पहिलो हप्ता कस्तो रहनेछ, अनि सिंह राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर केबाट प्रारम्भ हुनेछ, यी सम्पूर्ण कुराहरू लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। यी सम्पूर्ण कुराहरू जान्नका लागि हजुरहरूले यो भिडियो स्क्रोल नगरिकन अन्तिम समय हेरिदिनु होला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै म यस कार्यक्रमको सञ्चालक आयुष नरोला, भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, आजको विषयवस्तुतिर हजुरहरूलाई प्रवेश गराउन चाहन्छु। अब यदि हजुरहरूको पनि नामको अगाडि मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी 9वटा अक्षरबाट हजुरहरूको पनि नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको पनि अवश्य सिंह राशि भएको हो, सिंह राशि हो। र यदि हजुरहरूलाई कसको के राशि हो भन्ने कुरा थाहा छैन र हजुरहरूको नाम चाहिँ यी 9वटा राशिबाट उठेका रहेछन् भने हजुरहरूको सिंह राशि हो। अथवा हजुरहरूको साथीको नाम यदि हजुरहरूलाई थाहा छ तर राशि थाहा छैन भने पनि हो, यिनै 9वटा राशिमध्ये यदि यिनै 9वटा अक्षरमध्ये यदि कसैको नाम यिनै 9वटा अक्षरको प्रारम्भबाट प्रारम्भ भएको रहेछ भने उहाँहरूको पनि सिंह राशि हो भनेर हजुरहरूले बुझ्नुहोला हो। र यदि सिंह राशि भएका व्यक्तिहरू हजुरहरूका साथीभाइ, इष्टमित्र, घरका परिवारका सदस्य हुनुहुन्छ भने यो भिडियो अवश्य पनि हजुरहरूले सेयर र फरवार्ड गरेर उहाँहरूसम्म पुर्याइदिनु होला, ताकि उहाँहरूले पनि आफ्ना यो आषाढ महिना कस्तो रहनेछ भन्ने सम्पूर्ण वृत्तान्तहरू उहाँहरूले पनि थाहा हुनेछ। र यदि अशुभ कामहरू हुन लागेका छन् भने उहाँहरू त्यसबाट पनि जोगिनुहुनेछ हो। त्यस कारणले गर्दा उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला। आउनुहोस्, हामी विलम्ब नगरिकन विषयवस्तुतिर प्रवेश गरौँ। अब सिंह राशि भएका व्यक्तिहरूका लागि यो आषाढ महिनाको प्रारम्भमा प्रतियोगी परीक्षामा सफल मिल्नेछ। यदि हजुरहरू परीक्षा दिँदै हुनुहुन्छ भने प्रतिस्पर्धामा भने हजुरहरू सफल हुनेछ र वित्तीय र सहकारी संस्थाबाट लाभ मिल्नेछ। अनि साताको मध्यमा रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि पौष्टिक भोजनको सेवन गर्नुहोला। हजुरहरूले विशेष सावधानी अपनाउनु पर्नेछ। दाम्पत्य जीवन हजुरहरूको सुमधुरै रहनेछ। त्यसैगरी साताको अन्तिममा कानुन विपरीत कार्य नगर्नुहोला, योबाट पनि हजुरहरू बच्नुहोला। अनि त्यसैगरी सामाजिक संस्थामा, सङ्घ संस्थामा बोल्दा शब्द चयनमा ध्यान राख्नुहोला, हजुरहरूलाई अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्नेछ। त्यसैगरी सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्नुहोला। यो साताको हजुरहरूको शुभ रङ रातो र सेतो हो भने शुभ अङ्क हजुरहरूको 1 र 3 रहेको छ हो। यी भए सिंह राशि भएका व्यक्तिहरूका लागि यो आषाढ महिना कस्तो रहनेछ र कुन नामबाट प्रारम्भ भएको व्यक्तिहरूको सिंह राशि हुनेछ भन्ने सम्पूर्ण कुराहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। साथै यस युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन भने अवश्य पनि नभुल्नुहोला भन्दै म यस कार्यक्रमको सञ्चालक भक्तिज्ञान युट्युब च्यानलको प्रवर्तक आयुष नरोला आजका लागि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। अस्तु, जय श्री राधे, जय श्री कृष्ण।